दीपक भट्ट र शुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति। सम्पत्ति शुद्धिकरण तथा सम्बन्ध कसुरको अनुसन्धानका लागि पक्राउ परेका प्रतिवादीहरू दीपक भट्ट र शुलभ अग्रवालको म्याद पुनः थप गरिएको छ। विशेष अदालत काठमाडौँका सदस्य माननीय न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धान कार्य जारी राख्न दुवै प्रतिवादीलाई थुनामा राख्ने अनुमति दिएको हो। अदालतको आदेश अनुसार प्रतिवादी दीपक भट्टको हकमा आज पाँचौं पटक 12 दिनको म्याद थप गरिएको छ। त्यसैगरी अर्का प्रतिवादी शुलभ अग्रवालको हकमा छैटौं पटक 12 दिनको म्याद थप भएको छ। यो म्याद थप मिति 2083 साल वैशाख 23 गतेदेखि लागू हुने गरी प्रदान गरिएको हो। अनुसन्धानका क्रममा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा हालै भएको संशोधन र नयाँ अध्यादेशले गरेको कानुनी व्यवस्थालाई ध्यानमा राख्दै यो निर्णय लिएको देखिन्छ। सरकारी वकिलले राय प्रतिवेदन तयार पार्ने अभियोजन कार्य र केन्द्रीय अनुसन्धान ब्युरोबाट भइरहेको सम्बन्ध कसुरतर्फको अनुसन्धान अझै बाँकी रहेकाले थप समय माग गरिएको थियो। संयुक्त अनुसन्धान टोलीले मुद्दाको गम्भीरता र प्रमाण सङ्कलनको प्रक्रियालाई मध्यनजर गर्दै अनुसन्धान तहकिकात कार्य अगाडि बढाइरहेको छ। विशेष अदालतको प्रशासन शाखाका अनुसार ऐनको दफा 17 को उपदफा 4 बमोजिम प्रक्रिया पुर्याएर अनुसन्धानका लागि यो म्याद थपको आदेश जारी गरिएको हो।